समातिएको 84 दिनपछि रवि लामिछाने छुट्नु भएको छ। खास गरी कास्की जिल्ला अदालतले तोकेको 65 लाख रुपियाँ धरौटी बुझाएर हिजो साँझ नै रवि लामिछाने छुट्नु भएको छ र यो आदेश आए सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले खुसियाली मनाएको छ र रवि लामिछानेले पनि संक्षिप्त प्रतिक्रिया दिनुभएको छ, लडाईँ अझै बाँकी छ भन्दै।
म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
खास गरी अदालतले तत्काल प्राप्त प्रमाणहरू हेर्दाखेरि रवि लामिछाने कसुरदार होइनन् होला भन्ने आधार नदेखिएको भन्दै यो धरौटीको आदेश दिएको छ र अदालतले खास गरी 814वटा चेक रवि लामिछानेले गोर्खा मिडियाको तर्फबाट काटेको पनि भनेको छ। त्यस्तै सहकारीको 75 लाख रुपैयाँ रवि लामिछानेको ग्लोबल आइएमई ब्याङ्कमा आएको समेत अदालतले ठहर गरेको छ।
रु 75 लाखको चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खातामा सन् 2021 1/22मा जम्मा गरेको देखिन आएकोले सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र।
कास्की जिल्ला अदालतको यो धरौटीको आदेश आए पनि मुद्दा अझै टुङ्गिएको छैन। रवि लामिछानेले बाहिरै बसेर कास्की जिल्ला अदालतको यो मुद्दा लड्न पाउने भएको छ। तर कास्की सँगसँगै रूपन्देही, पर्सा, काठमाडौँ र चितवनका सहकारी सम्बन्धी मुद्दा अझै पनि बाँकी छ। यी मुद्दाहरू पनि अदालतमा पुगिसकेको छ। रवि लामिछाने आफै यो मुद्दाको जवाफ दिन अदालतमा जाने भनेर घोषणा समेत गर्नुभएको छ। यी सहकारी सम्बन्धी मुद्दामा के हुन्छ त्यो भने हेर्न बाँकी छ। तर कास्की अदालतले दिएको यो आदेश भने एउटा रवि लामिछानेका लागि सकारात्मक कदम पनि हुन सक्छ।
यदि तपाईलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।